नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्तारूढ सांसदकै असन्तुष्टिका बावजुद नीति कार्यक्रम दुवै सदनबाट पारित। 32 बुँदे बजेटका सिद्धान्त संसदमा पेश, छुटेका योजना बजेटमा समावेश गर्ने प्रधानमन्त्रीको आश्वासन।
एक महिनादेखि चर्चामा रहेका गुणाकर भट्टको गभर्नर बन्ने सम्भावना टर्दै सिफारिस समितिमा रहेका विश्व पौडेलतिर कांग्रेसको नजर, पार्टीको सदस्यताले झमेला निम्त्याउने जोखिम।
नेपालमा पछिल्लो 9 महिनामा करिब 12 खर्ब रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 24 खर्ब 26 अर्ब पुग्यो। महँगी घटेको राष्ट्र बैंकको तथ्याङ्क।
रुसी राष्ट्रपति पुटिनको प्रस्तावपछि युक्रेन पनि युद्धविरामका लागि तयार, मध्यस्थता गर्न टर्की पनि तयार। भारत पाकिस्तान बीच भोलि हुने भनिएको वार्ता अझै अनिश्चित।
र 300 दिनमा सकिने भनिएको त्रिवी क्रिकेट मैदान अझै अधुरे। भौतिक प्रगति 55% मात्र। प्रधानमन्त्रीले असारको भाका राख्दा एक वर्ष लम्बिने निर्माण कम्पनीको जवाफ। अब समाचार विस्तारमा। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रको समस्या बजेट विनियोजन र कार्यान्वयन भएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि संसद परिसरमा पत्रकारसँग कुराकानी गर्दै उहाँले मुलुकको समस्या भनेकै बजेट विनियोजन ठिक ढङ्गले नहुनु भएको बताउनुभयो। बजेटले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरामा बजेटले प्राथमिकताको विषय अर्थमन्त्रीको दृढताले निर्धारण गर्ने बताउनुभयो। उहाँले खर्च गर्नुपर्ने ठाउँमा खर्च नभएको, खर्च गर्न नपर्ने ठाउँमा बढी खर्च भएको र थोरै थोरै रकम छरिएको जिकिर गर्नुभयो।
यी कुराहरू स्वाभाविक रूपमा हाम्रा पहिल्यैदेखि प्राथमिकतामा परेका क्षेत्रहरू हुन् र त्यसलाई प्रमोट गर्नुपर्छ। तर मूल हाम्रो अर्थतन्त्रको समस्या भनेको बजेट विनियोजनको समस्या भनेको कार्यान्वयनकै समस्याहरू छ र बजेटले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरामा कति सुदृढ ढङ्गबाट दृढताका साथ अर्थमन्त्री खडा हुनुहुन्छ त्यसले निर्धारण गर्छ। र खास गरेर विनियोजनमा हाम्रो समस्या भनेकै विनियोजन ठिक ढङ्गबाट भएको छैन। जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ हामीले खर्च गर्न सकेका छैनौँ, जहाँ खर्च नगरे पनि हुने हो त्यहाँ ज्यादा खर्च भइरहेको छ।
पूर्व अर्थमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सत्ता गठबन्धन धेरै अगाडि जान नसक्ने बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रममा नीति कंग्रेसको र कार्यक्रम एमालेको भएको आरोप लगाउनुभयो। उहाँले नीति एकातिर र कार्यक्रम अर्कैतिरबाट भएकाले कार्यान्वयनमा शङ्का गर्नुपर्ने भन्दै सत्ता गठबन्धन धेरै लामो समय नटिक्ने जिकिर गर्नुभयो।
नीति कार्यक्रममा के अरे सिद्धान्तमा नीति कार्यक्रममा नीति कङ्ग्रेसको अनि कार्यक्रम चाहिँ एमालेलाई बाँडेर चाहिँ कार्यक्रम बजेटका प्राथमिकता हालेको जस्तो सिद्धान्त जति अथवा नीतिगत कुरा चाहिँ नीतिमा कार्यक्रममा राखेको जस्तो देखिन्छ। यस्तो अप्ठ्यारो छ सरकार कि नीति एकतिरबाट ल्याउनु पर्ने, कार्यक्रम अर्कोतिरबाट ल्याउनु पर्ने। दुई ठुला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन यो तालले यसै र उहाँहरूको त जाला नजाला, तर चाहिँ यो देशले जनताले सबैले दुःख पाइने हो।
उपमहासचिव पुनले नीति तथा कार्यक्रममा सत्ता गठबन्धनका दुई ठूला दल कंग्रेस र एमाले बीच विवाद देखिएको पनि बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लगानीकर्ताहरूलाई आकर्षित गरे मात्रै देशको अर्थतन्त्रलाई लय समात्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै उहाँले अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको मनोबल बढाउनु पर्ने र रोजगारी सृजनासँगै लगानीकर्तालाई आकर्षित गर्न जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलका अनुसार वर्तमान सरकार निजी क्षेत्रका कुरा सुन्न र निजी क्षेत्रका समस्या समाधानमा गम्भीर रहेको बताउनुभयो।
हामीले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनायौँ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा हामीले एउटा नयाँ प्रबन्ध यसपल्ट के गर्यौँ भने निजी क्षेत्रका छाता सङ्गठनका 3 जना अध्यक्षहरूलाई पदेन चाहिँ सदस्यको हैसियतले हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यो आयोगमा राख्यौँ र अर्थविदहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू समेत रहेको एउटा चाहिँ आयोगले एकीकृत रूपमा र सहमतिका साथ एउटा चाहिँ धेरै ठुलो धेरै फराकिलो सुझाव दिएको छ। हामीले त्यो सुझाव प्राप्त पनि गरेका छौँ। सरकारले के भनेको छ भने यो चाहिँ आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ भनेको छ।
उपप्रधानमन्त्री पौडेलले निजी क्षेत्रले दिएका सुझावलाई सम्भव भएसम्म सरकारले ध्यान दिने पनि बताउनुभयो।
एक महिनादेखि राष्ट्र बैंकको गभर्नर नियुक्ति गिजोलिएका बेला डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने कांग्रेस एमाले सहमत भएका छन्। यसअघि गभर्नरमा रुचि नभएको भन्दै सिफारिस समितिको सदस्य बनेका पौडेल कसरी गभर्नरको रेसमा आए? एक रिपोर्ट।
एक महिनाको रस्साकस्सीपछि गभर्नर नियुक्तिमा नयाँ मोड आएको छ, जहाँ चर्चामा रहेका गुणाकर भट्टलाई बाइपास गर्दै डाक्टर विश्व पौडेल फ्रन्टलाइनमा आएका छन्। पौडेल उनै हुन् जो गभर्नर नियुक्त गर्ने सिफारिस समितिका सदस्य पनि हुन्। अब सिफारिस समिति नै भङ्ग गरी पौडेललाई गभर्नरमा अघि सार्न कङ्ग्रेस तयार भएको छ। यसबारे शुक्रबार राति बालुवाटारमा कङ्ग्रेस एमालेका शीर्ष नेताको बैठक बसेको थियो। त्यो बैठकले पनि उनैलाई एक साताभित्र गभर्नर बनाउने निष्कर्ष निकालेको छ। हिजो गभर्नर नबन्ने भन्दै सिफारिस समितिमा बसेका विश्व नै पहिलो रोमा आउनुले हिजो किन पछि सरेर आज किन अघि बढे भन्ने प्रश्न उठेको छ। उनलाई परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबासहित व्यवसायी विनोद चौधरी लगायत कङ्ग्रेसी समूहको साथ रहेको स्रोत बताउँछ। यसबीचमा गुणाकरको विपक्षमा रहेका गगन थापा पक्षका उम्मेद्वारले समेत फिल्ड छोडेपछि सो पक्षले पनि विश्वकै नाममा सहमति जनाएपछि उनी गभर्नर नियुक्तिको अग्रमोर्चामा आएका हुन्।
महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहंकार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन।
को हुन् डाक्टर विश्व पौडेल? पौडेल परराष्ट्र मन्त्री राणाका विश्वासपात्र हुन्, अर्थात् निकट राजनैतिक सम्बन्धका कारण लाभको पद हात पारिरहने व्यक्तिभन्दा पनि फरक पर्दैन। पौडेल यसअघि देउबा नै प्रधानमन्त्री भएका बेला 2078 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बने। सुरुमा डाक्टर स्वर्णिम वाग्ले मार्फत आर्जुसँग हिमचिम बढाएका उनले पछि स्वर्णिमलाई नै आर्जुको क्याम्पबाट घन्टी क्याम्पमा पुर्याएका थिए। स्वर्णिमलाई पाखा लगाएर 2079 सालको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 मा कङ्ग्रेसबाट टिकट हत्याएका उनले रासोपाका हरि ढकालसँग लज्जास्पद हार बेहोर्नु परेको थियो। भलै बौद्धिकताका सवालमा प्रश्न छैन, उनी सबल नै व्यक्ति हुन्, तर अहिले पनि उनी कङ्ग्रेसको सक्रिय सदस्यता नवीकरण गराइरहेका छन्। उनी काङ्ग्रेसका कार्यकर्ता हुन्, अहिले पार्टीको महासमिति सदस्य पनि। राष्ट्र बैंक ऐनको दफा 21 मा गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको योग्यता सम्बन्धी व्यवस्था छ। उपदफा कमा राजनैतिक दलको सदस्य वा पदाधिकारी राष्ट्र बैंकको गभर्नर बन्न नसक्ने स्पष्ट व्यवस्था छ। यसो हुँदा पौडेल गभर्नर बन्न अयोग्य हुन सक्नेछन्। यसअघि महाप्रसाद अधिकारीको नाम एमालेको अर्थ तथा योजना विभागको सदस्यमा एम अधिकारी खोटाङका नामले देखिएपछि पनि विवाद आएको थियो।
हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ। आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ।
गुणाकरलाई देउबाको धोका। नेपाली राजनीतिमा वचनका पक्का मानिने शेरबहादुर देउबाले पहिलो पटक कसैलाई धोका दिएका छन्। यसअघि वचनमा अडिग रहेकै कारण माओवादीले कङ्ग्रेसलाई पटक पटक धोका दियो। अहिले पनि देउबाको वचनकै कारण ओली सत्तामा आफूलाई सुरक्षित मान्छन्। तर देउबाले गभर्नर बनाउने भन्दै गुणाकर भट्टलाई दिएको वचनमा टिक्न सकेनन्। देउबाले गत चैतमा आफू थाइल्यान्ड जानुअघि भट्टलाई नियुक्तिको टुङ्गो लागिसकेकाले राम्रोसँग काम गर्न भन्दै बधाई नै दिएका विषय सार्वजनिक भएका थिए। तर एमाले र पार्टीकै दबावका कारण भट्टलाई धोका दिन बाध्य बनेका छन् देउबा। भट्ट पनि राष्ट्र बैंकका लागि काबिल व्यक्ति हुन्। सबैजसो उम्मेद्वारहरू बिचौलियाको स्वार्थमा घुम्दा भट्ट कुनै पनि स्वार्थ समूहले बोकेको थिएन भने कुनै पनि मोलमोलाई गरेर गभर्नर बन्न समेत उनी आफै इच्छुक थिएनन्। भट्ट देउबाको गृह प्रदेशका हुन्। डोटीका भट्ट धनगढीमा निजी विद्यालयको शिक्षक हुँदै कैलाली बहुमुखी क्याम्पसबाट स्नातक, त्रिभुवन विश्वविद्यालयमा एमबिएलमा गोल्ड मेडालिस्ट पनि हुन्। अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका उनी राष्ट्र बैंकको कार्यकारी निर्देशकसम्म बने। यही उनको गभर्नर बन्ने बाटो भने रोकिँदैछ। अहिलेसम्म हरेक काममा कुशलता प्रदर्शन गरेका उनी र निलम ढुङ्गानाबीच पहिलेदेखि चिसोपना थियो। भट्टको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा मुद्दा पर्दा उनको विकल्पमा विश्व आएका छन्।
विश्व पनि पार्टीको क्रियाशील सदस्य भएकाले समस्या पर्न सक्ने देखिन्छ। जतिसुकै काबिल भए पनि स्वार्थ समूहबाट आएकाले गभर्नर बनिहाले पनि उनीमाथि चलखेलको आरोपले भने नछाड्ने निश्चित छ। यसलाई काङ्ग्रेसकै केही नेताले एमाले फेरि कङ्ग्रेसलाई धोका दिन खोजेको अर्थमा पनि हेरेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
समृद्धिको सात बुँदे खाका देखाएर काङ्ग्रेस एमाले सरकार बनाएदेखि नै एमाले असंवैधानिक सरकारको संज्ञा दिँदै आएको छ। मूल कार्यभारमा सरकार चुक्दा प्रतिपक्षीसँगको शीतयुद्ध बढेको छ। सदनदेखि सडकसम्मै एमाले माओवादीबीच आरोप प्रत्यारोपको निर्बाध श्रृङ्खला चलिरहेको छ। एक रिपोर्ट।
मन मिल्दा काले काले मिलेर खाउँ भाले, भागबन्दा नमिल्दा दुश्मन झैँ गर्छन् माओवादी र एमाले। हो दर्शकवृन्द, सेटिङ र भागबन्दा मिल्दा एउटै थालमा चुठेर स्वर्ग नर्क सँगै जाने कसम खाने एमाले र माओवादी अहिले एकअर्कालाई देखि नसहने भएका छन्। 10 महिना अघि सँगै सरकारमा रहेका यी दुवै दलले आज एकअर्कालाई देश बिगार्ने खलनायक देखाउनमा कुनै कसर बाँकी राखेका छैनन्। जहाँ शीर्ष नेतृत्वदेखि तल्लो तहका कार्यकर्ताहरूको प्रतिस्पर्धा देखिन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बिचौलियाहरूको साँठगाँठमा बनेको आरोप दोहोऱ्याइरहेका छन्। यो सरकार आफ्नै कुकर्मले ढल्ने बताउने प्रचण्ड आफूहरू सरकार ढाल्ने रेसमा नरहेको बताउँदै आएका छन्। बुर्जुवाहरूको बैशाखी टेकेर सरकारमा नजाने बताएको माओवादी जनताको साथले हौसिएको बताउँदै आएका छन्। सोमबार मात्र प्रचण्डले ओली सरकारको आलोचना गर्दै नराम्रो काम जति सबै भएको र राम्रो काम गर्न रुझेको बिरालोको हालतमा वर्तमान सरकार रहेको बताएका थिए।
तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन। एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ।
आइतबार एमाले महासचिव शङ्कर पोखरेलले प्रचण्डजी के बोल्दै हुनुहुन्छ भन्दै 13 बुँदामा फेरिस्त सुनाएका छन्। धेरैजसो आर्थिक सूचक र नियमित कामलाई उपलब्धि देखाएका उनले प्रचण्डको बोलीमा तथ्य नभई कुण्ठा मात्रै देखिएको भनेका छन्। यता संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले पनि विपक्षीले सरकारमाथि अनावश्यक आरोप लगाएको बताएका छन्। बर्तौलाले यो सरकार संविधान बमोजिम संसदले बनाएको भन्दै प्रचण्डको अभिव्यक्ति असंसदीय, अमर्यादित र पूर्वाग्राही रहेको बताए।
संसदका बहसहरूलाई हामीले आक्रोश र कुण्ठा आवेगको प्रकट गर्ने थलोको रूपमा प्रयोग गर्न खोजिरहेका छौँ एकले अर्कोलाई। अर्थात् भनौँ, आज पछिल्लो दिनमा हामीले यो सरकार बनेदेखि हामीले के महसुस गरिरहेका छौँ भने नकारात्मकताको सञ्चार गर्ने कुरालाई हामीले मुख्य प्राथमिकता दिइरहेका छौँ। राजनीतिक नेतृत्वले अर्को नेतृत्वलाई खुइल्याउने, तास्ने र आलोचना गर्ने त्यो कुराको श्रृङ्खलालाई मात्रै हामी अनवरत रूपमा जोड्न खोजिरहेका छौँ। यो विषयबाट हामी सबैले पाठ सिक्नुपर्छ। मुलुकका आजका विद्यमान चुनौतीहरूको साझा समाधानको लागि साझा पहल र प्रयत्न जरुर आवश्यक छ।
नीति तथा कार्यक्रमको जवाब दिने छेको पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रचण्डलाई जवाब फर्काएका छन्। विपक्षीले टीका टिप्पणी भन्दा गाली गलौजको भाषा बोलेको भन्दै ऐनामा आफ्नो अनुहार हेर्न सुझाएका छन्।
यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यज्यूहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको त्यसका निम्ति।
राजनैतिक दलहरूबीच एक आपसमा आरोप प्रत्यारोपमा उत्रिँदा सिङ्गो नेपाली राजनीति नै दूषित भएको छ। नेपाली राजनीतिमा हालका कुनै पनि नेताले आदर्श पात्रको छवि बनाएका छैनन्, तर आफूलाई आदर्श मान्नेहरूको कमी भने छैन। 7वटा संविधान बन्दा समेत देश र जनताको जीवनशैली जहाँको त्यहीँ रहँदा अहिलेका केही थान नेताले आफूलाई निर्विकल्प सोच्ने दम्भ र अहङ्कारका कारण राजनीति दूषित बनेको राजनीतिक शास्त्रीहरूको बुझाइ छ।
जग छ त्यसको हामी देख्छौँ, तर त्यो माथि कहिले पनि उठ्न सकेन। त्यो त्यस्तै भयो। कङ्ग्रेस पनि त्यही फेपलाई गुज्रिरहेको के तपाईँ आशा गर्न सक्नुहुन्छ अहिले? Except a few who may not be in light right now, राम्रा होलान्, कङ्ग्रेसमा पनि, एमालेमा पनि होलान्, माओमा पनि होलान् है, तर ती अँध्यारामा छन्।
सरकार बनेको 10 महिना पुगिसक्दा पनि सरकारले उल्लेख्य काम नगरेको भन्दै आलोचना बढ्दो छ। प्रयास गरिरहेको देखाउन समेत सरकारले लोभ लाग्दो कुनै काम गरेको छैन। निराशा चिर्ने नीति लिँदा निराशा झनै चुलिँदो छ। प्रतिपक्षमा रहेका प्रचण्ड पनि सरकारलाई गलत साबित गर्न हर हालतमा लागेका देखिन्छन्। भलै यो प्रतिपक्षको धर्म होला, तर काङ्ग्रेससँग मिलेर सरकार बनाउन चाहेका बेला ओलीप्रतिको आक्रोश मात्र पनि स्वाभाविक देखिँदैन। त्यसमाथि कम्युनिस्ट धेरै भिडेकै बेला मिलेको विगत पनि छ। प्रतिपक्षीको छटपटी जति बढेको छ उत्तिकै सरकार पनि असफल भइरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
2062-63 को जनआन्दोलनपछि झन्डै 2 दशक राजनीतिमा निष्क्रिय बनेका पूर्व राजा ज्ञानेन्द्र शाह अहिले भने निकै सक्रिय देखिएका छन्। अब पालो आएको भन्दै सर्वसाधारणको साथ माग्नेदेखि झन्डै 2 हप्ता नगरकोटमा राजावादीसँग भएको भेटघाटपछि मिसन जेठ 15 अघि बढेको छ। एक रिपोर्ट।
व्यवस्था परिवर्तन र राजसंस्था पुनर्स्थापनाको बहस चलिरहेको बेलामा त्यसैमा राम्रै जलमल पुग्ने गरी पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाइरहेका छन्। चैत 15 गतेको तीनकुने प्रदर्शन होस् वा राप्रपाको चैत 26 गतेको भेला, पूर्व राजाकै खटाई कम भएकाले प्रभावकारी बन्न नसकेको विश्लेषणका बीच उनी आफै अघि सरेका छन्। अहिले राजसंस्थावादी दल वा आस्था राख्ने नेताहरूलाई बोलाएरै विमर्शहरू चलाइरहेका छन्। नगरकोटको 12 दिनको बसाइ पनि त्यसैमध्येको एक प्रयास हो। यो बीचमा उनले हिन्दू धर्म सापेक्षताका पक्षधर पूर्व सैनिक, राजनीतिक र समसामयिक परिस्थितिबाट नेताहरूसँग एक्ला एक्लै छलफल गरेका थिए, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीसँगै राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायतसँग संवाद गरेका छन्। आफूलाई राप्रपाको अध्यक्षबाट हटाउन पूर्व राजा ज्ञानेन्द्रले नै सहयोग गरेको आरोप लगाउँदै आपत्ति जनाएका कमल थापाले समेत 3 वर्षको अन्तरालमा पहिलो पटक नगरकोटमा उनीसँग भेट गर्ने मौका पाए, जसबाट चैत 15 गते तुहिएको राजावादीको आन्दोलनले गणतन्त्र दिवसकै दिन अर्थात् जेठ 15मा धक्का दिने योजना बुनिरहेको छ। हुन त राजा फर्काउने अभियानका एक सदस्य डाक्टर जगमान गुरुङले जेठ 15 गते राजा फर्किहाल्ने योग भएको दावी गर्दै आएका छन्। पूर्व राजा भने पात्रो र ग्रह हेरेर मात्रै फर्कन नसकिने भन्दै सबै राजावादी शक्ति एक गराएर नेताहरूलाई आन्दोलन केन्द्रित गराएका छन्।
देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
काङ्ग्रेसमा भूमिका नपाएर असन्तुष्ट भएपछि निष्क्रिय भएका 9 नेताले त विज्ञप्ति जारी गरेर राजसंस्थाको पक्षमा बोलिरहेका छन्। अरू असन्तुष्ट नेताहरूलाई फकाउने रणनीतिमा राजावादीहरू पनि देखिन्छन्। पूर्व राजाकै सक्रियताले खेमराज सेढाई हिरासतमा पुग्दा अहिले उनी आफू निकटलाई एक ढिक्का बनाउन हौसिएका छन्। यसअघि काङ्ग्रेस नेता नै रहेका सेढाई पनि मिसन जेठ 14लाई बोक्दै राजसंस्था फर्काउन लागि परेका छन्।
अनि देश लुट्न पो राजा के अरे फ्यालिदिएर रहेछ। अनि मान्छेले अहिले महसुस के गर्यो त, अब यो देश जोगाउन। अनि विश्वेश्वर प्रसाद कोइरालाले अनि मलाई भन्छ तपाईँ राजावादी, म विश्वेश्वर प्रसाद कोइरालावादी। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्छ भने किन आउनु भएको रहेछ उहाँ, राजा मेरो गर्दन माथि राजा गर्दन तल भने मेलमिलाप के रहेछ, अहिले आएर थाहा हो नि त।
तीनकुनेबाट तितर बितर पारियो भनेर मक्ख परेका गणतन्त्रवादीहरू पूर्व राजाको सक्रियतापछि भने फेरि केही झस्किएको संकेत देखाइरहेका छन्। पूर्व राजाको सक्रियता बढेपछि गणतन्त्रवादी सरकारले शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई पक्राउ गरेको छ। तीनकुने प्रकरणमा पक्राउ परेका 76 जना अहिले पनि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छ। 22 जना भने हाजिरी जमानामा रिहा भइसकेका छन्। यस्तो अवस्थामा पूर्व राजा सक्रिय भएसँगै सत्तारूढ नेताहरूकै पछिल्ला अभिव्यक्ति ज्ञानेन्द्र लक्षित नै बढी देखिन थालेको छ। यसको अग्रमोर्चामा भने प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। शनिबार देशलाई कंगाल बनाउने नै राजाहरू भएको बताएका ओलीले आइतबार पनि पूर्व राजा ज्ञानेन्द्रप्रति लक्षित टिप्पणी गरे। राजावादी पार्टी र संगठनले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन घोषणा गरेर राजा फर्काउने भन्दै लागिरहेका बेला प्रधानमन्त्री ओलीले राजावादीका सपना पूरा नहुने बताए। सत्तापक्ष मात्रै नभई प्रमुख प्रतिपक्षी दलहरू पनि पूर्व राजाको सक्रियताले हतोत्साही बनिरहेका छन्।
आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घर्ष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन।
अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लेस भएर जागिसकेका छन्, जागिसकेको जनतालाई संसारको कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजयी हुनेछन् र त्यो दुस्साहस नगर्न म चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई।
गणतन्त्रवादीले राजा सपनामा समेत नफर्कने बताइरहँदा राजावादीले भने उपत्यका बाहिरका सर्वसाधारणलाई समेत सडकमा आउन आह्वान गरिरहेका छन्। पूर्व राजाकै सक्रियताले चैत 15 पछि राजसंस्थावादी धारका नेताहरू एउटै मञ्चमा देखिएका थिए। उपस्थिति कम भए पनि वैशाख 15 गते रत्नपार्क स्थित शान्ति वाटिकामा लिङ्देन थापा र विष्ट एकै स्थानमा देखिँदा नगरकोटको डिनरले नवराज सुवेदीलाई पनि तान्यो। राजा किन, कस्तो राजा र राजा आए के हुन्छ भन्ने प्रश्न गर्नेहरूलाई जवाब फर्काउन पनि नगरकोटबाटै खाका तयार भइसक्दा गणतन्त्र दिवसकै दिन गणतन्त्रवादीलाई धक्का दिने लक्ष्यका साथ पूर्व राजा ज्ञानेन्द्रले मिसन 15लाई हेरेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत 15 गते राजावादीहरूको एउटा बेलुन फुटिसकेको भन्दै जेठ 15 गते अर्को बेलुनमा हावा भर्ने दुस्साहस नगर्न चेतावनी दिनुभएको छ। आज किराँती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा सम्बोधन गर्दै उहाँले खबरदार भन्दै राजावादीहरूलाई आन्दोलनमा नउत्रिन चेतावनी दिनुभएको हो। साथै अध्यक्ष प्रचण्डले नेपालका उत्पीडन वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा जागेको र कसैले पनि जागेको शक्तिलाई रोक्न नसक्ने बताउनुभयो। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनले राजावादीहरू अझै उस्तै हत्यातर्फ नै उद्धत देखिएको अध्यक्ष प्रचण्डले आरोप लगाउनुभयो।
तीन कुनेमा एउटा वितण्ड तपाईँहरूले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतंक आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो देशभरि के हो राजावादीहरूको कथित आन्दोलन भनेको के हो। माओवादी लगायत समाजवादीहरूले गणतन्त्रको पक्षमा र समाजवादको पक्षमा जाने भनेको के हो भन्ने कुरा सुनारको 100 चोट, लोहारको एकै चोट भने एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लेस भएर जागिसकेका छन् र त्यो दुस्साहस नगर्न म चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई।
राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य सहितको माग राख्दै संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते काठमाडौँमा आन्दोलन गर्ने कार्यक्रम तय गरिसकेको छ। आज मात्रै समितिले बैठक बसेर आन्दोलनका कार्यक्रमहरू तय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यमा प्रशासनिक क्षेत्रमा जनशक्ति बढ्न नसक्ने बताउनु भएको छ। आज भक्तपुर क्यान्सर अस्पतालको पेडियाट्रिक अंकोलोजी वार्ड तथा PICU कक्षको शुभारम्भ गर्दै उहाँले प्रशासनलाई साँघुरो बनाएर भए पनि प्रशासनका कोठाहरू उपचारका निम्ति प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भक्तपुर क्यान्सर अस्पतालको भौतिक संरचना निर्माणका लागि जग्गा नपाइरहेको भन्दै जग्गा भेटेको खण्डमा यही वर्ष बहुवर्षीय आयोजना अन्तर्गत पूर्वाधार निर्माणको कार्यक्रम राख्न सकिने बताउनुभयो। उहाँले सरकारले 14 वर्ष मुनिका क्यान्सरका बिरामी बालबालिकाहरूको उपचार निःशुल्क गरिरहेको र करिब 80% औषधि समेत निःशुल्क भएको स्थिति रहेको बताउनुभयो।
हामीले चाहिँ आन्तरिक साधन स्रोतलाई नै उपयोग गरेर सेवा विस्तार गरिरहेको स्थिति छ। हामीले जलन उपचार निःशुल्क बनायौँ, 14 वर्ष मुनिका बालबालिकाको उपचार चाहिँ हामीले निःशुल्क बनाएका छौँ। त्यहाँ करिब 80% औषधि समेत निःशुल्क भएको स्थिति छ। स्ट्रोक जस्तो महँगो औषधि पनि हामीले चाहिँ 3टा अस्पतालमा निःशुल्क गराएर औषधि उपलब्ध गराएर काम अगाडि बढिरहेको स्थिति छ। हेमोफेलियाको औषधि ल्याएर हामीले अस्पतालहरूलाई उपलब्ध गराएर चाहिँ निःशुल्क रूपमा अहिले वितरण भइरहेको स्थिति छ। अब केमोको औषधि पनि यो डाइरेक्ट रिलिफसँग हाम्रो सम्झौता भइसक्यो, औषधि आइसक्यो, तर अब नेपालमा चाहिँ अब भन्सारका अनेकौँ समस्याहरू के के भएर हामीले यहाँ ल्याउन सकिरहेको स्थिति छैन।
मन्त्री पौडेलले अधिकतम क्षमताबाट उपचार विस्तार गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याइने बताउनु भएको छ। आज सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हद बाहेक अन्य सबै विषयमा सहमति भइसकेको बताउनुभयो। उहाँले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हदको विषयमा पनि नजिक पुगिसकेको दावी गर्नुभयो। गृहमन्त्री लेखकले कुलिङ पिरियड राख्ने विषयमा विवाद नभएको र कति अवधि राख्ने भन्ने कुरा मात्रै बाँकी रहेको उल्लेख गर्नुभयो। यस्तै उहाँले सेवाको उमेर हद पनि 58बाट 60 भन्ने गर्ने भन्नेमा विवाद नभएको र कसरी चरणबद्ध गर्ने भन्नेमा मात्रै केही मतान्तर देखिएको बताउनुभयो।
निजामती कर्मचारी र अन्य सरकारी सेवामा काम गरेका राष्ट्र सेवकहरू सेवानिवृत्त भइसकेपछि राष्ट्रको अर्को कुनै जिम्मेवारीमा जाँदा कति वर्षको समयपछि मात्रै जान सक्ने अवस्था सुनिश्चित गर्ने, जसलाई हामी आम बोलचालीमा कुलिङ पिरियड भनिराखेका छौँ। एउटा त्यो विषय र अर्को विषय सेवाको उमर हद अहिले हामीले 58 गरिराखेका छौँ, त्यसलाई 60सम्म लाने, त्यसलाई एकैचोटि 60 लाने कि चरणबद्ध लाने, दुईवटा विषय बाहेक अरू सबै कुरामा सहमति भएको जस्तो मैले देखेँ। र यो दुईवटै विषयमा पनि एकदमै नजिक पुगेको अवस्था मैले देखिराखेको छु।
विधेयकको प्रस्तुतकर्ता सरकार भएकाले सदनबीच सहमति भएको खण्डमा विधेयक परिपक्व हुने र कार्यान्वयनमा पनि सहजता हुने उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि नाम सिफारिस गर्न गठन भएको पदाधिकारी सिफारिस समिति सर्च कमिटीले दुई आयोगको पदाधिकारी सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको सर्च कमिटीको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश महेश थापा र बेपत्ता छानबिन आयोगमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौलाको नाम सिफारिस गर्ने निर्णय गरेको हो। थापा र गर्तौला सहित 8 सदस्यको नाम पनि सिफारिस गर्ने निर्णय गरेको स्रोतको भनाइ छ। सिफारिस समितिका प्रवक्ता लिली थापाले निर्णय भए पनि नामहरू मन्त्रालयलाई बुझाउने क्रममा रहेकाले अहिले नै नाम सार्वजनिक गर्न नमिल्ने बताउनुभयो। यसअघि आयोगले आयोगको पदाधिकारीका लागि मागेको निवेदनमा 111 जनाले आवेदन दिएका थिए। त्यसमध्ये 34 जना सर्टलिस्टमा परेका थिए। ती मध्येबाट 10 जना आयोग पदाधिकारी सिफारिस भएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा सब इन्जिनियर कुमार पौडेल विरुद्ध आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण देशव्यापी जग्गा एकीकरण आयोजना भक्तपुरमा कार्यरत एक सब इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा सब इन्जिनियर कुमार पौडेल विरुद्ध आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनी विरुद्ध 3,63,21,207 रुपैयाँ भ्रष्टाचार गरेको दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको छ। उनले पदीय मर्यादा विपरीतका कार्यहरू गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारले जनाएको छ। पौडेलले 2051 वैशाख 9 देखि 31 गते असार 2080 सम्मको अवधिमा उक्त अकुत रकम कमाएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। यसैबीच सामाखुसीमा रहेको आर्जन बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको 9 करोड रुपैयाँ भन्दा बढी अपचलन गरेको खुलेको छ। जिल्ला सरकारी वकिल कार्यालय बबरमहलले काठमाडौँ जिल्ला अदालतमा यो सहकारीका 13 जना विरुद्ध मुद्दा दायर गरेको छ। काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध सहकारी ठगीको कसुरमा मुद्दा दायर गरिएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदनबाट पारित भएको छ। 37 सांसदहरूले पेश गरेको संशोधन प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिए पनि संशोधन विनय पारित गरिएको हो। एक रिपोर्ट। सांसदहरूका सुझाव लत्याइँदै आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम दुवै सदनबाट पारित भएको छ। वैशाख 21 गतेदेखि नीति कार्यक्रममाथि छलफल भएकोमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएपछि पारित गरिएको हो। 37 सांसदहरूले पेश गरेको संशोधनको प्रस्ताव बहुमतका भरमा अस्वीकृत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते नीति दुवै सदनमा सरकारको नीति कार्यक्रम सार्वजनिक गरेका थिए। तर संशोधनका सूचना र सांसदले विभिन्न रचनात्मक सुझाव नमानी कर्मकाण्डी शैलीमा पारित गरिएको हो। बजेट निर्माणको समय समेत निकै कम रहेकाले उनीहरूका सुझाव बजेटमा समेत समेटिने सम्भावना न्यून छ। विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफललाई कर्मकाण्डी रहेको भन्दै असन्तुष्टि पोखेका छन्। सत्तारूढ सांसदले बचाउमा उत्रिँदै संशोधन प्रस्ताव राखेका थिए। खास गरी पुरानै कार्यक्रमको निरन्तरता किन, केही महत्वाकांक्षी योजना किन समेटिएन, नयाँ कार्यक्रम किन आएन लगायतका प्रश्न अधिकांश सांसदले गरेका थिए। ती सबै प्रश्नको एकमुष्ट जवाफ दिँदै प्रधानमन्त्री ओलीले सान्दर्भिक कार्यक्रमलाई निरन्तरता दिएको र सत्ता समीकरण परिवर्तनलाई कोर्स करेक्सनका रूपमा अर्थ्याउँदै केही कार्यक्रम हटाइएको बताए। नयाँ खोइ भन्नेहरूलाई भने उनले बुदागत रूपमा जवाफ दिएका थिए। प्रधानमन्त्री ओलीले थालेको काम सक्ने घोषित नीति अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गरी चालु परियोजनालाई आगामी वर्षसम्म सम्पन्न गरिने बताए। प्रतिनिधि सभाको यही कार्यकालमा सम्पन्न हुने योजना मात्र राखिएको भन्दै उहाँले जे आउँछ मजाले पचाउँछ भने चाहिँ जे छ त्यसैमा रम्ने सरकारको नीति नरहेको स्पष्ट पारे।
नीतिमा पनि कार्यक्रममा पनि सुधार गरि नै पर्दछ र यसपल्ट जब प्रमुख दुईटा ठुला लोकतन्त्रप्रति योगदान गरेका, लोकतन्त्रप्रति प्रतिबद्ध र सोसल डेमोक्रेटिक सोसल अर्डर भन्ने बुझेका पार्टीहरू, यस्तो पार्टीहरूले यी कुराहरूमा ध्यान दिएन भने हुँदैन भनेर हामीले नयाँ तरिकाले यसलाई र संक्षेपीकरण गरेर पनि सूत्रमा अलिक बढी ल्याएका छौँ।
प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारका कारण मुलुक ग्रे लिस्टमा नपरेको भन्दै पन्छिएका थिए। पूरक प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यसअघिको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारप्रति व्यङ्ग्य गर्दै आफूहरूका कारण ग्रे लिस्टमा नपरेको भन्दै आरोप लगाए।
नेपाल ग्रे लिस्टमा परेको सम्बन्धमा भन्नुभएको छ, यो अघिल्ला सरकारहरूले के के गरे गरे ग्रे लिस्टमा नपारौँ भनेर बचाउन खोजेको समय नै पुगेन हामीलाई। बिग्रिसकेको रहेछ, धेरै बिग्रिसक्यो। ग्रे लिस्टमा त अहिले ग्रे लिस्टमा पर्यो।
कार्यक्रममा नयाँ ढङ्गले आएको र सामाजिक न्याय, समानता, सुशासन र विकासमा केन्द्रित रहेको बताउँदै कार्यक्रम उपयुक्त रहेको बताउँदै सबै उपयुक्त रहेकाले पक्ष र विपक्ष भनिरहन आवश्यक नरहेको भन्दै पन्छिए। उनले देशमा व्याप्त गहिरो निराशा हटाई जनतामा आशा तथा उत्साहको सञ्चार गर्ने र देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अघि बढाउने उद्देश्यसहित 10 मूल नीतिमा आधारित भएर नीति तथा कार्यक्रम ल्याएको बताए। ओलीले नीति तथा कार्यक्रमको सम्बोधन मार्फत राजतन्त्र पक्षधरप्रति समेत कटाक्ष गरे। लिखित वक्तव्यबाट सुरुमै राजावादीहरूको आलोचनामा खर्चिएका थिए। सांसदहरूले नीति कार्यक्रमले राजनीतिप्रति बढ्दो वितृष्णा सम्बोधन नगरेको, संविधान कार्यान्वयनका लागि नीति तथा कार्यक्रम निर्णायक माध्यम नभएको तथा नयाँपन नदेखिएको बताएका थिए। तर प्रधानमन्त्री सत्तारूढ र प्रतिपक्षले दिएको सुझावको कर्मकाण्डीय जवाफ दिँदै व्यक्तिगत आरोप प्रत्यारोपमा समय गुजारे। कर्णाली जुम्लाको मार्सी चामल स्याउ सबैले चाखौँ भन्दै हाँसो मजाक गर्न समेत भ्याए।
मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला।
अब संसदमा 30 गतेदेखि प्री बजेट छलफल हुनेछ, जसमा विकासको ढाँचा र राष्ट्रिय आवश्यकता अनुसारको आर्थिक सुधार, उद्यमशीलता, उत्पादन र रोजगारीका थप अवसर सृजना गर्ने लगायत विषय उल्लेख छन्। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब आर्थिक समाचार। चालु आर्थिक रेमिट्यान्स मार्फत 11 खर्ब 91 अर्ब 31 करोड रुपैयाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 10%ले बढेको राष्ट्र बैङ्कको मासिक प्रतिवेदनले जनाएको छ। गत वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 17.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 7.3%ले बढेर 8 अर्ब 74 करोड पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 15.2%ले बढेको थियो, राष्ट्र बैङ्कको मासिक प्रतिवेदनमा भनिएको छ। एक महिनामा 1 खर्ब 40 अर्ब रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। फागुन मसान्तसम्म 10 खर्ब 51 अर्ब 77 करोड रुपैयाँ रहेको रेमिट्यान्स चैत्र मसान्तसम्म आइपुग्दा 11 खर्ब 91 अर्ब 31 करोड पुगेको हो। यो अवधिमा भित्रिएको रेमिट्यान्स अघिल्लो वर्षको सोही अवधिको तुलनामा 10% बढी हो। वृद्धि दर भने अघिल्लो वर्षको भन्दा कम हो। गत वर्ष रेमिट्यान्स आप्रवाह 17.2%ले बढेको थियो। यो अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 7.3%ले वृद्धि भई 8 अर्ब 74 करोड पुगेको राष्ट्र बैङ्कले जनाएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित 24 खर्बमाथि रहेको छ। यस्तै अघिल्लो वर्षको तुलनामा यो वर्ष महँगी घटेको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82को 9 महिना साउन चैत्रको आर्थिक तथा वित्तीय स्थितिमा गत वर्षको तुलनामा यो वर्ष महँगी घटेको हो। चालु आर्थिक वर्ष चैत्र मसान्तसम्म मुद्रास्फीति 3.39% छ। अघिल्लो आर्थिक वर्ष सोही अवधिमा 4.61% थियो। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार प्रदेशगत हेर्दा समीक्षा महिनामा कोशी प्रदेशमा सबैभन्दा बढी महँगी छ। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.53 अङ्कले घटेर 2649.11 बिन्दुमा झरेको छ। आज विकास बैङ्क, होटल, जीवन बीमा र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स समूहको सेयर 3% भन्दा धेरैले ओह्रालो लागेको छ। आज सिन्धु विकास बैङ्कको सेयर सबैभन्दा धेरै झन्डै 7.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन Nepal micro insurance, Crest micro life insurance, Himalayan hydropower, Joshi hydropower, Om Megasuri pharmaceuticals कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बिहिबार 11 अर्ब 65 करोडको कारोबार भएकोमा आज 300वटा कम्पनीका 2 करोड 40 लाख किता सेयर 10 अर्ब 20 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउन प्यारापिट निर्माण र रात्रिकालीन खेलका लागि फ्लड लाइट जडान कार्य भइरहेको छ। तर 300 दिनमा काम सक्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन कार्यान्वयन नहुने भएपछि समय नै थप्नु परेको छ, जसले प्रधानमन्त्री ओली आफैले बोलेको बोलीमा चुकेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएपछि पहिलो क्याबिनेट निर्णय गरे किर्तिपुर रङ्गशाला 300 दिनभित्र बनाउने। तर गत बुधबार ठ्याक्कै 300 दिन पुरा हुँदा त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लड लाइट जडान कार्य आधा मात्रै सकिएको छ। देशको प्रधानमन्त्रीकै निर्देशनमा अगाडि बढाइएको सङ्घीय राजधानी काठमाडौँको नाकै छेउको कार्य सम्पन्न नहुनुले देशमा विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने उदाङ्गिएको छ। सरकारसँगै प्रभाव राख्ने बिचौलिया र ठेकेदारहरूले प्रधानमन्त्रीको आदेशलाई हावामै उडाएका छन्। ओलीले 300 दिनमा काम सक्ने भन्दै पहिलो क्याबिनेटबाट निर्माण गरेको ड्रिम प्रोजेक्ट नै समयमा सम्पन्न नहुँदा आफ्नै बोली उनलाई भारी परेको छ। देश बन्दैछ भन्दै आफ्ना परिचालित पात्रहरूबाट बारम्बार त्रिवी मैदान समयमै सम्पन्न हुने दाबी सहित उनको दल एमाले भरपूर प्रचार गर्यो, तर समयमै सम्पन्न हुने भनिएको काम आधा मात्रै सकिएको छ। निर्माण कार्य पुरा नहुने भएपछि प्रधानमन्त्री ओलीले 2 महिना अर्थात् 60 दिन समय सीमा थप गरेका छन्। थपिएको समयभित्र काम सक्ने हो भने आगामी असार अन्तिमसम्ममा त्रिवी क्रिकेट मैदानले नयाँ स्वरूप पाउनेछ।
थपिएको समयभित्र काम सम्पन्न नभए राम्रो नहुने प्रधानमन्त्री ओलीले ठेकेदार कम्पनीहरूलाई चेतावनी नै दिएका छन्। सरकारले त्रिवी क्रिकेट मैदान समयमै सक्ने भने पनि अपेक्षित परिणाम नआएपछि प्रतिपक्षी दलका सांसदहरूले यो विषय संसदमै उठाएका छन्। रासोपा सांसद विराज भक्त श्रेष्ठले प्रतिनिधि सभामा प्रधानमन्त्री स्वयंले निर्देशन दिएको परियोजना पनि समयमै सम्पन्न नहुनु लज्जास्पद भएको टिप्पणी गरेका छन्।
लगानी गरेका पूर्वाधारहरूले कति प्रतिफल दियो त, हैन? जस्तो हामीले खेलकुदमा किन लगानी गर्न सक्यौँ, तर भ्यू टावरमा हामीले गऱ्यौँ नि त। अहिले गाउँपालिकादेखि लिएर सबैमा हो पूर्वाधार एकदमै राम्रो भयो, तर जनतामा सेवा चाहिँ पुग्न सकेका छैन।
त्यसो त विकास निर्माण कार्यका लागि त्रिवी क्रिकेट मैदानको काम उदाहरणीय र नमुना बन्ने भन्दै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निरीक्षण कार्यमा समेत सक्रियता देखाएका थिए। ठेकेदारले पनि 3 सिफ्टमा 24 घण्टा काम गरेर समयभित्रै सक्ने दाबी गरेका थिए। तर अन्तत ती सबै प्रतिबद्धता हावादारी बन्न पुगेको छ। समय सीमाभित्रै काम सम्पन्न नहुनुमा विभिन्न कारण देखाइएको छ। निर्माण कम्पनी र सहरी विकास मन्त्रालयले त्रिवीको जग्गा प्राप्तिमा ढिलाइ हुनु, रुख पन्छाउने प्रक्रियामा कानुनी समस्या, प्राविधिक समस्या र निर्माण थालेपछि पानी परेकाले कालो माटो पन्छाउनु परेकाले कामले गति लिन नसकेको बताएका छन्। प्रधानमन्त्रीले असार मसन्तासम्म काम सम्पन्न गर्न चेतावनी दिए पनि निर्माण पक्षले अझै एक वर्ष नभई पुरा सम्पन्न नहुने आशय व्यक्त गरेका छन्।
अर्को हाम्रो यहाँ आएको डिजाइनमा केही परिवर्तन आएको कारणले तपाईँको चाहिँ यहाँ रुखहरू परेको छ, एउटा रुख परेको छ, ती रुखहरू नकाटेर त्यहाँका पाइलिङलाई सिफ्ट गरेर पाइलिङ गर्ने नगर्ने ती कामहरू चेन्ज गर्न पर्ने र केही डिजाइनमा आएको समस्या चाडपर्व र ती आएका तपाईँका बर्सातका कारणले काम गर्न नसकिएको कुरा साँचो हो।
300 दिनमा सम्पन्न नभएको काम अब 60 दिनमा सम्पन्न होला भनेर विश्वास गर्ने आधार पनि कमजोर देखिन्छ। यसले दोस्रो पटक थप गरिएको समयमा पनि त्रिवी क्रिकेट मैदानको निर्माण सम्पन्न हुनेमा संशय पैदा भएको छ। स्थलगत रूपमै पुगेर हेर्दा पनि माटो कोट्याउने भुइँकै काम भइसकेको छैन। 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम हालै मात्र सुरु भएको देखिन्छ। समयमै काम सम्पन्न गर्नका लागि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको कार्यकक्षमै लाइभ भिडियो अपडेट राखिएको थियो। सहरी विकास मन्त्री सिंह स्वयं बारम्बार निर्माण स्थलमा पुगेर अवस्था अवलोकन तथा निरीक्षण समेत गर्दै आएका थिए, तर पनि समयमा काम हुन सकेन। तर मन्त्री सिंहले भने स्थलगत रूपमै पुगेर युद्ध स्तरमा काम भइरहेको बताउँछन्।
यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने, नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पर्यो नि त।
त्रिवी क्रिकेट मैदानको निर्माण कार्यमा हालसम्म प्याराफिट निर्माण 55% सकिएको छ। फ्लड लाइट जडानमा 35% मात्र काम भएको छ, जुन कार्य भिसान ईश्वरी जेभीले गरिरहेको छ। चीन र भारतबाट समेत प्राविधिक बोलाएर काम भइरहेको उसको भनाइ छ। फागुन 22 देखि 55 दिनमा काम सम्पन्न गर्ने सम्झौता गर्दै उसले ठेक्का लिएको थियो। प्याराफिटतर्फ निर्माणको काम बिकाई किरातेश्वर बिजी जेभीले गरिरहेको हो। फागुन 19मै सम्झौता गरेको उसले 205 जना जनशक्तिलाई 24 घण्टा खटाउँदा पनि सम्झौता अनुसारको नतिजा दिन सकेको छैन, जसले थपिएको 60 दिनभित्र पनि काम सकिन्छ भन्नेमा अझै विश्वस्त हुने अवस्था भने देखिँदैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
साफ अन्डर-19 च्याम्पियनसिप अन्तर्गत समूह चरणको खेलमा आज नेपालले श्रीलङ्काको सामना गर्दैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे हुनेछ। भारतको अरुणाञ्चल स्थित गोल्डन जुबली रङ्गशालामा हुने खेलमा नेपालले जित दर्ता गरे सेमिफाइनलमा स्थान पक्का गर्नेछ। नेपाल सम्मिलित समूह बीमा आयोजक भारत र श्रीलङ्का रहेका छन्। पहिलो खेलमा भारतले श्रीलङ्कालाई 8-0 हराएको थियो। नेपालले मंगलबार भारतको सामना गर्नेछ। यस्तै समूह एमा बङ्गलादेश र मालदिप्सले पहिलो खेलमा 2-2 को बराबरी खेलेका थिए। आज साँझ 4:45 बजे भएको खेलमा बङ्गलादेश र भुटान खेलेका थिए। दुवै समूहको शीर्ष दुई टोलीले सेमिफाइनल खेल्नेछन्। नेपालले सन् 2015मा भएको पहिलो संस्करण र सन् 2017को अन्डर-19 उमेर समूहको संस्करण जितेको थियो। पछिल्लो पटक भने नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित भएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
सत्तारूढ सांसदकै असन्तुष्टिका बावजुद नीति कार्यक्रम दुवै सदनबाट पारित। 32 बुँदे बजेटका सिद्धान्त संसदमा पेश, छुटेका योजना बजेटमा समावेश गर्ने प्रधानमन्त्रीको आश्वासन।
एक महिनादेखि चर्चामा रहेका गुणाकर भट्टको गभर्नर बन्ने सम्भावना टर्दै सिफारिस समितिमा रहेका विश्व पौडेलतिर कांग्रेसको नजर, पार्टीको सदस्यताले झमेला निम्त्याउने जोखिम।
नेपालमा पछिल्लो 9 महिनामा करिब 12 खर्ब रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 24 खर्ब 26 अर्ब पुग्यो। महँगी घटेको राष्ट्र बैंकको तथ्याङ्क।
रुसी राष्ट्रपति पुटिनको प्रस्तावपछि युक्रेन पनि युद्धविरामका लागि तयार, मध्यस्थता गर्न टर्की पनि तयार। भारत पाकिस्तान बीच भोलि हुने भनिएको वार्ता अझै अनिश्चित।
र 300 दिनमा सकिने भनिएको त्रिवी क्रिकेट मैदान अझै अधुरे। भौतिक प्रगति 55% मात्र। प्रधानमन्त्रीले असारको भाका राख्दा एक वर्ष लम्बिने निर्माण कम्पनीको जवाफ। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।